नमस्ते, म विक्रम घले। चाहिँ यहाँ बहिनी र भाइ अनि बुढी म, हामी चारजना छौँ। चारजना चाहिँ हामी यहाँ अब त्यो अलिअलि मल पनि हुन्छ, अलिअलि त्यो खरायोलाई घाँसहरू पनि हुन्छ भनेर भाइ र बहिनी चाहिँ आएछ। म पनि यता माथि जाँदैछु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। हो, हामी चाहिँ करिबन भनेपछि च्यान्डारो मुनितिर आइपुग्यो। यो बाटो चाहिँ भलले चाहिँ यति खोतालेछ। ल लाप्रा जाने बाटो हो। बर्खा पानीले यस्तोसँग आउँछ, यहाँबाट उँधो झर्छ। पुरा बारीको बिचबिच खोला छ। अब हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ। हिजो अस्तिको ठाउँसम्म पुग्छ होला। अस्ति त 5जना थियो, आज त 4जना मात्रै छ। यहाँनिर चाहिँ यो बोट बिरुवाको लागि चाहिँ पुरा बार हालेको छ। यो बोट बिरुवा बचाउनको लागि चाहिँ। यो त डुको नाम्लो पनि रहेछ, मान्छे होला यतातिर। यो वहाँदेखिबाट आयो पार्पो गाउँ चाहिँ धेरै टाढो देखिन्छ। रहेछौँ।
ए फका पानी पर्यो
खै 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 दाइले खै थोरै हल्का हल्का। यो पनि खोलै हो। ओ यो चाहिँ राम्रो बनाएको, पुरा भित्र रिङ हालेर बनाएको छ। यो चाहिँ बाटो असर गर्दैन, ठाउँ ठाउँमा चाहिँ बाटो असर गरिरहेछ। ल गाइस, मेरो बुढीले चाहिँ मलाई लट्ठीले हिर्काउँछ, हेर्नुहोस्। अहिले जुत्तामा हिर्कायो, अहिले हातमा हिर्काइसक्यो। कुहिरो मण्डल छ, केही पनि देखिँदैन, सबै कुहिरो आएको छ। हाम्रो जेठान जस्तो छ, जेठान दाइ जस्तो। म अगाडि नै छु नि, पछाडि कहाँ छु र म? ए दिदी त उता पो हुने रहेछ। नमस्ते। भेडालै हो त यो? भेडालै हो? ए ए यो हजुर दुईजना मात्रै आउनु भएको? ए ए ए म नि के बसिरहनु भनेर ए बहिनीहरू बाबुहरूसँग यसो दिन पनि कटिन्छ होइन, त्यही भएर नि। ल हजुर होइन, म त यतिको घुम्नलाई मात्रै हो।
ए
हो नि, अँ हजुर। यता आयो नि अलि यता फ्रेस फिल। हजुर हजुर, ल ल दिदी है त, हुन्छ हुन्छ ल। अँ छिनमै पानी आउँछ, छिनमै फेरि घाम लाग्छ। हजुर। कसले हेर्नुहोस् गाइस, मेरो बुढी चाहिँ यति हिँड्दाखेरि चाहिँ पसिना यस्तो बिना आइरहेछ है। हेर्नुहोस्, अनुहार पसिना हो कि पानी आएको थाहा भएन।
नाटक पानी छेवेको नि त अघि भर्खर।
हो र, साँच्ची नै हो, पानी छ्यापे हो?
साँच्चै हो।
ए
त्यो दाइलाई देखाउनु पर्यो भनेर।
मलाई देखाउला होला। ठिकै छ, पानीको सस्तो छ यहाँ। के
के को बाल
को बाल हो र? अस्ति म यहाँसम्म यहाँ माथिसम्म आएको थियो बहिनी, हामी 4-5 जना थियो। करिबन हामी अस्तिकै ठाउँतिर आइपुग्यो।
क्या?
उहाँ चाहिँ बार्बा गाउँ उता छ। यो चाहिँ यो ठाउँमा आएपछि फर्किनु पर्दैन। यी यहाँसम्म आएको थियो। पानीको कुलो काटे जस्तो है, के बाटो बनाएर?
नगरपालिकाको मान्छेहरू हो नि यिनीहरू, बनाउनै पर्यो।
ए ए नगरपालिका भन्दा नि गाउँपालिका होला, गाउँपालिका। तपाईँ एक्लै?
हजुर,
साथी छैन?
खै त अरू
साथी छैन, साथी तल गएको छ।
होइन एक्लै त के, यो ढुङ्गाहरू फुटाउनु पर्ने छ।
यो फुटाउनु पर्ने, यहीँ एउटा निकाल्नु पाए त एकदम राम्रो हुन्थ्यो है।
अँ यो त यता पल्टाएपछि अनि बल्ल नालीको पानी चाहिँ उता कटाउनु पाइन्छ है।
त्यस्तै त्यस्तै खोजेको है।
सबै बारीमा जान्छ यहाँबाट पानी त सबै।
खास
2-3 जना चाहिँ हुनुपर्ने हो।
दुईजना मात्रै थियो, यो बालिकाले दुईजना मात्रै दिएको थियो,
दुईजना छ।
ए ए
एकजना तल मन्दिरतिर हेर्नु गएको थियो।
ए ए
यहाँ
ए गाउँपालिकाले दुईजनाभन्दा देखाइन। त्यही बर्खामा अलि हो, फेरि हिउँदमा त खासै, हिउँदमा त अलि झारसार फाल्ने हो, त्यति हो। अरू के हो, यो पहिरो आउने अनि कुलोहरू ढाकिन्छ भन्ने मात्रै हो।
3-4 महिना मात्रै हो।
ल खै त बाबु, खै त गइसिया, ल जाउँ आउनु। म त गइसियो होला भनेर त म त बसिरहेको रहेछु यार। अनि खाजा कसले दिन्छ नि?
खान्छ आफै नि।
आफै हो? ए ल,
दाइ भिडियो नगर्नु, यो माथि त हुँदैन नि, यो दाइको जागिर जान्छ।
किन र? हो र, ससुरो पर्ने होला नि।
ससुराको जागिर जान्छ क्या।
होइन, न अरू कुराहरू सोधेन, त्यति मात्रै हो, केही फरक पर्दैन, काट्न मिल्छ नि।
जान्न
ल ल त है, ल ल ल।
ल ल हस्। कहाँसम्म पुग्ने हो?
खोइ कतासम्म जाने हो बहिनीहरूले, अब कता जाने भन्नुहुन्छ?
ल ल, राम्रोसँग जान्छ है।
ल हस् हस् हस्। कहाँसम्म जाने हो?
गयो जाने हो।
उहाँ माथि नै पुग्ने हो र? ओहो, अब यतातिर सबै ढल चाहिँ जम्मै पुरिसकेको छ है। बाटो चाहिँ त्यो यो ढलबाट पानी आउनु पर्ने बाटोबाट आयो, सबै पहिरो गएर कुलो जति जम्मै बन्द भइसकेको रहेछ। अनि यो कुलोमा जाने पानी चाहिँ बाटोबाट आएछ, बाटो चाहिँ पुरा खतम बनाइदिएछ सबै। यो झ्याम्मै कुलोमा पहिरो गएपछि त पानी ब्लक भइहाल्छ, अनि यता उक्लेर आउँछ।
यहाँबाट चाहिँ तल हेर्दैछौँ है। यो तल चाहिँ डरलाग्दो छ है पहिरो। उँधो चाहिँ यो पुरा यस्तो भिड छ यो तल चाहिँ। यता चाहिँ यो माथिको पानी सबै यहाँबाट चाहिँ तल जाने हो। तल गएपछि चाहिँ यहाँको सबै खोतालेर चाहिँ पुरा भिड पहिरो जाने बनाएको छ। बहिनी थोरै गीत गाइदिनु पर्यो हल्का,
हे के गीत गाउने त मलाई गाउनै आउँदैन।
के अरे जङ्गलमा घाँस काट्न आएको गीत गाउनु पर्यो बहिनी। अनि पो दर्शक बिनाहरूले पनि अलिक मजा लाग्छ हेर्नलाई।
मजा लाग्छ।
अनि
ए म त पिर चल्यो त गीत गाउनै आयो।
यी बाबुले गाइदिनु पर्यो। सालको पातको टपरी गाँसेर भेटमा मायालाई बाटैमा भनेर। हेलो म्याम, तपाईँ बुढा कहाँ छ? विदेशमा हो? मलाई बहिनीलाई चाहिँ भाइरल बनाउनु पर्ने छ कि अरे, हल्का अलिक गीतहरू गाएर सबैले चिन्यो होइन।
किन किन बनाउने त? यति राम्रो मान्छे अरूले चिन्यो भने त्यसले सबैले मेसेज गर्दैन त?
होइन मेसेज गरेर नि मेरो मोबाइलमा गर्ने हो, तपाईँले गर्ने होइन।
तपाईँलाई वाक्क लागिहाल्छ नि भनेको।
भोलि युट्युबरहरू आयो भने मलाई नै भेट्न आउँछ, मैले भेटेपछि तपाईँलाई भेटाइदिने हो। अनि इन्टरभ्यू धमाधम सोध्ने हो त्यहाँबाट।
धमाधम के भनेर सोध्ने होला त?
अब के सोध्ने नि
काटा भित्र भित्र किनेर
त जाने हो घाँस काट्नलाई।
नानीको भयो त्यो त कहाँ त कुहिसम्म भएको होला कि तल के
अब भने चाहिँ बहिनी घाँस काट्नलाई जङ्गलतिर जानुभयो। यहाँ हाम्रो गृहमन्त्री, घरको चाहिँ गृहमन्त्री चाहिँ यहाँ हुनुहुन्छ। हो, म चाहिँ रुगा लाएर खतम भयो। ल ल हो बहिनी गइसक्यो। हट, बाटो त अठोरो छ यार, जङ्गल बाटो। जुगा आउँछ गाइस, जुगा आउँछ है। बहिनी अघि नै गइसक्यो उतातिर, म पनि यता छ, अनि बुढी र भाइ चाहिँ त्यता छ। ओहो जुगा जुगा देखेरै डर लाग्छ। बहिनी त सुइँ सुइँ जानुभयो। जुगा कतिको आउँछ?
जुगा एकदम जुगा एकदम
एकदम आउँछ है। अघि नै नापजाप गरिसकेँ यार जुगाले त। बहिनीले त घाँस काट्दैछ, अलिक गाउनु पऱ्यो गीत चाहिँ।
एकछिन त एकछिन
ए सोच्दै गर्ने घाँस काट्दै गर्ने
सुबिजा दाइ बा खोइ उनीहरू आइन दाइ त
है, आउँदै होला। अन्त
एकछिन न सम्झिनै पाएन उसले त अघि नै गाउनु गाउनु भनिदिन्छ।
ल ल ल ल गाउनु गाउनु छैन, यहाँ जुगा आइरहेछ कि त्यही भएर।
ल दाइ म हाम्रो भिडियो सेपिजा त एकछिन मारिदिनु न भिडियो त
कहाँ यहाँ जुगा आएर लास्टै भयो त नि है।
एकछिन। कुन चाहिँ गीत गाउने भन्दा
हजुर हजुर, यो त स्याउ स्याउँदै आउँदो रहेछ यार माटो।
बिचमा मिलाउनै आउँदैन कि त मलाई त, देखाउनु न यहाँ।
ल गीत चाहिँ अलि भोइस निकाल्नु पऱ्यो, स्वर अलि ठुलो निकाल्नु त हल्का। आज चाहिँ हामी यहाँ बुढी र भाइ र बहिनी चाहिँ घाँस काट्दैछ है। म चाहिँ अब यहाँ जुगा आउँदो रहेछ, जुगा चाहिँ म यहाँ जुत्ताले मार्दै बस्दै गर्दैछु।
अघिहरूको चाहिँ नहाल्नु है त, अघिको त्यो पनि जराको किटहरू नहाल्नु।
हजुर ए हुन्छ। गाइस त जुगा देखेरै डर लाग्यो। यहाँ भाइ र दिदीभाइ चाहिँ जुगै डरा छैन, बहिनी पनि डरा छैन, म चाहिँ जुगा देखेर डर लाग्छ। यहाँ उकालो उकालो चाहिँ चढ्या चढै छ जुगाले। अब बहिनीले चाहिँ यहाँ यति घाँस काट्नु भएको छ, त्यहाँबाट उहाँ काट्दै हुनुहुन्छ। अनि बाबुले त्यहाँ त्यति भन्ने बनाइसकेको रहेछ, दिदीले पनि त्यति बनाइसकेको छ। म चाहिँ यहाँ जुगा चाहिँ आएको आइ गर्दो रहेछ, रातो खालको जुगा आउँदो रहेछ गाइस। यहाँ त यो जङ्गलमा चाहिँ थरथरको जुगा हुँदो रहेछ है, सानो पनि ठुलो पनि हुँदो रहेछ। एउटा अलि रातो रातो टाइपको, एउटा अलिक कालो खालको, त्यस्तो जुगाहरू हुँदो रहेछ। ल हेर्नुहोस् यहाँ, ल ल जुगा हेर्नु त यहाँ, ल हेर्नुहोस् जुगा चाहिँ यसरी ठाडो लाग्छ कि मासला कहाँबाट आउँदो रहेछ नि यार जुगा त। अहिले त अघिसम्म त्यहाँ देखाएको थियो है, कुहिरोले सबै ढाक्न थालिसक्यो, केही देखिँदैन। अझ बाबुले चाहिँ यति घाँस काटिसक्यो। बुढी ऊ त्यताबाट आउँदैछ। यहाँ साला रातो जुगा आउँदो रहेछ यार। त्यो अर्काको खुट्टा नाप्नलाई उसलाई हतार यार। यहाँ इन्डियाको महँगो चामल खाएर बच्चाको ज्यान हात खुट्टा ऊ अगाडि नाप्न आउँछ। ए अहिले त कुहिरो त ड्याम्मै आयो यार, केही देखिँदैन।
तर पनि हाल्नु त।
जुगा कति सल्केको छ हेर है। यहाँ अलिक कुहिरो पऱ्यो भने गाइस पानी पर्छ फेरि। यो ठाउँतिर चाहिँ यस्तो जाडो भइरहेछ, चिसो भइरहेछ, तलतिर चाहिँ गर्मीले भत भत भइरह होला। काठमाडौँतिर कतिको चिसो बाबु अस्ति जाँदाखेरि?
ठिकै छ, साह्रै त हुँदैन गर्मी त।
ए पानी परेको बेलामा त गर्मी हुँदैन, जब त्यो बेसरी घाम लागेपछि चाहिँ अलिक गाह्रो हुन्छ। बहिनीले खै गीत गुनगुनाउनु भएन, हजुरले गीत गुनगुनाउनु भएन।
हजुर के गर्ने दाइ, गीत गुनगुनायो भने मेरो स्वर देखेर अरू हाँस्ला भनेर नि,
हाँस्ने हाँस्दै गर्छ, मुख भए मान्छे हाँसिहाल्छ नि।
त्यो भएर नगुनगुनाएको।
पुरा लाग्यो दाइ गाउँघर पनि। जहिले पनि ढकमक्क कुहिरोले ढाकिरहन्छ चारैतिर।
हो नि, यहाँ कार्यकर्ताहरू टन्नै आउँदो रहेछ। आम्मामा, अगाडि आएर नाप्न थाल्छ यार। साला ल ल
सहरमा भइदिएको भए
ल साला
दुःख छ दाइ मलाई गाउने जीवन।
दुःख त बाँचुन्जेल त दुःखै हुन्छ। हेर्नुहोस्, जुन दिन यो संसारबाट बिदा हुन्छ काम सक्यो,
त्यसपछि काम खलास।
काम खलास। साला बाबु त कता गयो?
ए किरा मैले लग्यो होला।
पानी पो परिरहेछ, मसिनो पानी फर्र।
दाइ के मुठा बाँध्नु
हजुर, मुठा बान्नुहोस् घाँसलाई।
बेला
जुगाले भ्यायो।
भयो भयो।
दोबारा फेरि भन्ने मनै लाग्दैन होला।
मलाई
रगत केले खायो अरे?
जुगाले सधैँ हस्पिटलमा किन रगत हाल्न जानुपर्छ गाउँलेको भन्दाखेरि जुगाले रगत खाएर नि हो क्या दाइ
रगत कम भएपछि
हस्पिटल धाउनुपर्छ।
हस्पिटल धाउनु पर्ने।
यहाँ जुगाले पैसै नतिरिकन रगत खान्छ, यहाँ गएर एक पोलाई 2500 1800 तिरेर
रगत हाल्नुपर्छ।
रगत हाल्नुपर्छ। पिर चल्छ त मलाई, असाध्यै पिर चल्छ,
गाह्रो छ बहिनी, गाह्रो छ।
पिर चल्छ मलाई, साह्रै पिर चल्छ मलाई।
ल पुरपुरोमा के रे?
पुरपुरोमा केपी ओलीको छोरी भएर जन्माएन, यस्तै छ त जिन्दगी, गाह्रो छ मलाई।
गाह्रो छ। के हो एउटाले फेरि हात काट्यो कि क्या? यी छेसका पस्या म अलिअलि खाने ल। पेट पोलिरहन्छ यार।
हजुर
खै पेट केले पोल्यो हो, केले पोल्यो हो? पेट पोलिरहने क्या कहिले पेट पोलिरहने, मुटु दुखिरहने।
त्यस्तो समस्या छ भने आउनु,
आयुर्वेदिक
म खरानी हालिदिन्छु मुखमा।
औषधि खानुहोस्,
चिनी।
तपाईँको पेट दुख्ने चट्टै हुन्छ। त्यो त झोला हाले हुन्छ कि। ल भाइ र बहिनीले चाहिँ घाँस पुऱ्याइसक्यो। एकछिन भयो होला, एक घन्टा डेढ घन्टा जति भयो होला।
यसो त घाँस काटेको, अब चाहिँ घाँसको भारी हालेर जान लागिरहेछ। विदेशमा हुँदा के बाबु कोही बेला यसो घाँस काट्नु जानु पाए नि हुन्छ भन्ने लाग्छ लाग्दैन?
त्यस्तो त सम्झनै आउँदैन।
सम्झनै आउँदैन है, किन हो त्यस्तो किन?
गाउँमा बस्दा त सम्झना आउँदैन, विदेशमा बस्दा कहाँबाट सम्झना आउँछ त?
मन्जे
भो
हो बाबु,
त्यो त माथि झुन्ड्याउन लागि काम लाग्छ राख्नु।
भन्दैमले न त्यो मप्ले म ठुनेको न।
खम्बा चुजो हदीसम्म
भयो।
बहिनीले साह्रै ट्वागे भन्यो, ट्वागे छोडिदियो हुन्छ।
कहाँबाट छोड्छ टाँगे? टाँगे छोड्यो भने मर्दैन त, रुख हेर्नै पर्दैन, तल जङ्गल हेर्नै पर्दैन। लु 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 बोक्यो मलाई, म त भारी पुगिनँ नि त, म त काट्नुपर्छ नि।
तपाईँले
लु बुक त, बुक बुक बुक, तल जराबाट बुक। लगभग लगभग
ल हो, अब चाहिँ जान लाग्यो। अब चाहिँ हामी फेरि फर्क्यो, एकैछिनमै घाँसको भारी पुर्याएर फर्किँदैछौँ। जुगा फेरि स्याउ स्याउँदै आउँछ त्यतिर। बुढी उहाँ गएर बसिया। यो फेरि यहाँनिर यस्तो भिड छ कि डरलाग्दो। यहाँबाट फेरि सुक्यो भने त तलै पुग्ने हो एकैचोटि, यस्तो भिड छ। ल बहिनीको घाँस चाहिँ यहाँ छ।
उफ थाक्यो दाइ, मलाई थकाइ लाग्यो।
घाँस काट्दा काट्दा थकै लाग्यो। बहिनी यहाँ रोटा आनन्दले बसिरहनु भएको छ। आऊ भने चाहिँ यहाँ हाम्रो बुढी
ल्याउ न,
अघि नै फर्स्टमा अघि नै आएको थियो, डर पनि नलाग्ने,
के को डर?
भोलि पछि मर्ने खेर यहीँ आउँछ के को डर,
किन लन
साँच्ची नै हो।
साँच्चै हो दाइ।
लन
अब मरेपछि त कहाँ पुग्छ भन्ने, यहाँ त एउटा मुढा ल्याएर राखिदिने हो सिधै, त्यति हो। मरेपछि कहाँ पुगिन्छ भने थाहा हुन्न नि त बहिनी, एउटा मुढा ल्याएर राख्ने मात्रै हो। ल हेर्नुहोस् गाइस, यी जुगालाई यो जुत्ताभित्र पसेको, ल हेर्नुहोस् यहाँ जुत्ता खोलेको जुगा त यसरी पसेको छ। अब यसलाई नि मैले ठिक पार्छु अहिले। क्या धुन्द्रो रहेछ,
ठुलो रहेछ, म त तर्सेको
त्यस्तो धोद्रोहरूमा केही बस्न सक्छ होइन, डर लाग्छ नि, जे पनि हुन्छ नि त्यो धोद्रोमा बस्छ नि।
यत्रो बाघहरू होला भनेर। ठुलो रहेछ क्या धोधो नि, अहिले सानो मात्र होइन, गहिरो रहेछ।
ए त्यो ओढारो होला कि भित्र, भित्र ढुङ्गाको ओढारो होला कि?
होइन माटो माटो मात्रै रहेछ।
ए ए
खाएको। किन मलाई नि या त आधार चारेला, या त आधार
भोलिलाई भनेपछि अहिले भने चाहिँ घाँसको भारी पुगी जस्तो छ। अब चाहिँ
करे
भाइ र बहिनीको पनि यहाँ पुगिसक्यो, जाने स्थितिमा छ।
करे चाटेला यामा
मलाई नि आधार या न आधार चासेलाई अब
बुझ्नु पुतै हेला
फाल्यम लाथेले त आउँदा
ल जेगा भाइ
यापले भाइ
कलम
नि
ल
कस्तो बादल लागेको थियो, अहिले चाहिँ घाम लाग्यो हिँड्नेपछि।
ए अलिकति माथि सार्दिएँ नि। ल बहिनी ल हुन्छ।
मान्छे गरम पऱ्यो त नि यो त।
ए हरियो घाँस हुन्छ।
मोबाइल
मोबाइल छ बहिनी, मसँग छ, लिनु लिनु।
ए फेरि मोबाइल हरायो भने बिचरा नम्बर नि हराउँछ क्या त।
अहिले भने चाहिँ मौसम अलि राम्रो भयो है। अघि भने चाहिँ कुहिरो आएको थियो, तर उता उता त कुहिरै छ, उता पानी पनि परेछ।